Hello, welcome to my another mini vlog. मेरो चाहिँ 2 घन्टाको ब्रेक पाएको थिएँ कामबाट, त्यही भएर म बाहिर गएको छु। कहाँ गएको छु भनेर चाहिँ म देखाउँछु है त हजुरहरूलाई। सो तपाईँहरूले चाहिँ देखिसक्नु भएको छ, खोलाको छेउमा एउटा हाँस चढिरहेछ, पोटिल्लो हाँस। नर्मली चाहिँ म त्यो पारिपट्टि बस्छु, तर आज चाहिँ म वारिपट्टि पारिपट्टि टन्नै मान्छे भएको भएर। त्यसपछि चाहिँ मैले एउटा पुतली फुल भेटाएँ। पुतली फुल टिपेर खेलाउँदै बसेँ। फुल टिप्न अलाउ चाहिँ छैन, त्यही पनि मैले टिप्दै।
सो त्यसपछि त्यो पुतली फुललाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ टक्कसँगले कानमा हाल्ने, कानमा हालेर फोटो खिच्ने, भिडियो बनाउने, त्यही त हो नि छोरी मान्छेहरूको नक्कल जक्कल भनेकै। अनि कानमा हालेको चाहिँ एकदम मनपर्छ, त्यही भएर मैले पनि हालेँ।
अनि त्यति हुँदाहुँदै भोलि चाहिँ साइकलको रेस रहेछ, त्यही भएर पुरा साइकलै साइकल यहाँ जम्मा गरेको थियो। अनि साइकलको I don't know के के सामानहरू चाहिँ यहाँ राखिरहेको रहेछ। अब त्यहाँदेखि म चाहिँ जहिले बस्ने ठाउँमा जान्छु। त्यहाँ जहिले बस्ने ठाउँमा चाहिँ एकदम राम्रो फुलहरू छ, बस्ने ठाउँहरू बगैँचा जस्तो छ, एकदमै राम्रो छ। तर त्यहाँ चाहिँ धेरै मान्छे भएको भएर म नगएको थिएँ खासमा। तर म फाइनल्ली त्यो ठाउँमा फेरि गएँ। जाँदा जाँदै त्यहाँ चाहिँ अब एकदम मान्छे भिड रहेछ। भिड हुँदा हुँदै फेरि पानी पर्ला जस्तो पनि हुन थाल्यो। त्यही भएर अनि गएँ। अनि नबसिकन फेरि फर्किने मेरो सोच आयो। त्यही पनि म हजुरहरूलाई एक लट चाहिँ देखाउँछु नि त यहाँको भ्यू कस्तो छ भनेर। टक्क पानी छ होइन, मुनिपट्टि चाहिँ पानी छ। त्यसपछि यता पर चाहिँ हाम्रो नेपालमा पाउने जस्तो ठुलो ठुलो रुख हाँगा हाँगा जस्तो। म चाहिँ अब त्यहाँ बस्छु भनेर गएको, तर पानी परेर म चाहिँ फर्केँ। म फर्केर अब सोचेँ, पानी पर्यो, अब नेट पनि छैन मसँग, म चाहिँ रेस्टुरेन्टमै गएर बस्छु भनेर म त्यहाँबाट निस्केँ। अब निस्किने चाहिँ कहाँबाट भन्ने कुरा हो, परदेखि वरसम्म साइकल राखेर पुरै बाहिर छ, त्यही भएर अलिक गाह्रो टेन्सन भइरहेको थियो मलाई। अनि म चाहिँ बाटो खोज्दै हिँड्ने क्रममा मैले टक्कसँगले कपाल हाँसको भ्यू देखेँ। अनि म चाहिँ हिँड्दा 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 अलमोस्ट थाकिसकेको थिएँ। बाटो खोज्दा खोज्दै गर्ने क्रममा टक्कसँगले अपोजिट साइडमा टन्नै बोटहरू देखेँ। त्यहाँ चाहिँ मान्छेहरू चढ्ने ठाउँ रहेछ। अनि त्यो भ्यू हेर्दा हेर्दै टक्कसँगले मैले एउटा ठुलो सेतो हाँस देखेँ। यो चाहिँ अलमोस्ट 10 टु 15 केजी जत्रो थियो। त्यसपछि चाहिँ म हिँडेको चाहिँ अलमोस्ट 5 टु 10 भइसकेको थियो, 5 टु 10 मिनट्स भइसकेको थियो। त्यही पनि मैले बाटो भेटाएको थिएन, त्यही भएर मैले आफ्नै टाउको हिर्काउँदै बसिरहेको छु। अनि टाउको पिर्दा पिर्दै गर्ने क्रममा टक्कसँगले मैले एउटा खोलाभित्र, पोखरीभित्र एउटा रेस्टुरेन्ट देखेँ। It's very nice. अनि म चाहिँ जहाँबाट गएको थिएँ त्यहीँबाट फर्केँ, हिँड्दा हिँड्दा गरेर बाटो नभेटाएर। के गर्नु त अब, गाह्रो छ नि होइन। त्यसपछि चाहिँ मैले टक्कसँगले यहाँ टक्कसँगले इन्टरभ्यू लिन रहेछ त्यहाँ एउटा पत्रकार र मान्छेहरू, तिनीहरूलाई देखेँ। त्यसपछि चाहिँ फाइनली बाटो भेटाएँ। बाटो भेटाएर खुसी हुँदै अँ भनेर थम्स दिँदै म चाहिँ हिँडेँ त्यहाँबाट। अनि थम्स दिँदै हिँड्ने क्रममा चाहिँ मैले एउटा रेस्टुरेन्ट देखेँ। त्यसको नाम चाहिँ साला थाई रे। टक्कसँगले भित्र चाहिँ बासे बास रहेछ। अनि हिँड्दा हिँड्दै मैले चाहिँ यस्तो गल्ली छ सातवटा कटेर फाइनली आफ्नो रेस्टुरेन्टमा आइपुगेँ। Thank you watching my video. Do subscribe and like. Love you all. Thank you. See you next video.